नमस्कार साथीहरू, र आज फागुन 21 गते र 2082 सालको फागुन 21 गते हामी नेपाली जनताको लागि धेरै महत्त्वपूर्ण दिन छ। किनभने आज के छ गाइज? इलेक्सनको दिन, भोटको दिन र भोट दिने हामी सबैजनाको अधिकार छ। र जससँग भोटर आइडी छ त्यो सबै महानुभावहरूले आज गएर भोट दिनुहोला र भोट यस्तो व्यक्तित्वलाई दिनुहोला कि जसलाई दिएपछि तपाईँको सन्तानलाई, तपाईँको छरछिमेकीलाई, तपाईँको गाउँलाई र तपाईँको देशलाई सबैलाई फाइदा होस्। यो होइन कि मेरो गोजीमा 5 रुपियाँ आइरहेछ भने म त्यसलाई दिइहालौँ, पछितिर आफ्नो सन्तानको सुख समृद्धि शान्तिलाई मध्यनजर गरेर भोट दिनुहोस्। घुसखोरीमा गएर कसैको केही मद्दतको प्रलोभनमा परेर भोट नदिनुहोस् र भोट दिनुहोस् केही बदलावको लागि। मतलब असत्यलाई छोडेर जो सत्यको पक्षमा हुन्छ, गरिबलाई सहयोग गर्छ, होइन कसिन्दर?
Vote for change.
Vote for change. जहिले पनि हामी केही पनि संसारमा गर्छौँ त केही न केही पोजिटिभ गर्नलाई केही न केही चेन्ज गर्नुपर्छ। त्यसैले भन्छ change is everything, nothing is permanent but change is permanent, होइन कसिन्दरजी? त त्यो कुरालाई पनि ध्यानमा राखेर हजुरहरू आजको दिनलाई, अहिले पनि धेरै समय बाँकी छ र त्यो समयमा गएर भोट दिनुहोस्, किनभने यो तपाईँको अधिकार हो र हजुरलाई सरकार बनाउने यही एउटा अधिकार हो। किनभने पछितिर यो प्रतिनिधि सभाबाट जसले जितेर जानुहुन्छ उहाँहरूलाई नै सरकार चुन्ने राइट हुन्छ। यहाँसम्म नै हजुरको राइट हो। त हजुरले आफ्नो राइट प्रयोग गर्नुहोस्। र अन्तिममा जाँदै जाँदै हजुरलाई एकचोटि अझै म भन्न चाहन्छु कि भोट फर चेन्ज र केही पनि सकारात्मक यदि हेर्नुहुन्छ भने त्यसकोमा नै भोट दिनुहोस्, होइन, बिना त्यो आँखा चिम्लेर। किनभने मानिस भनेको चेतनशील प्राणी हो र ठिक र गलत छुट्याएर भोट दिने गर्नुहोस्। किनभने यो होइन कि हजुरको एउटा भोटले यदि गलत मान्छेको हातमा नीति शासन गयो भने के के भयो नेपालमा त्यो सबैलाई हजुरहरूलाई याद नै होला। म त्यो कुराहरूलाई खोलेर भन्न चाहिँदैन, तर बढी दिन भएको छैन कसिन्दरजी, बढी दिन भयो त मलाई लाग्छ जनताहरूले बिर्से नहोला। र यति भन्दै आजको दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। र अब हामी रिजल्टको लागि पर्खिँदैछौँ। हामीहरू भोट खसालेर भर्खर आएको छौँ र मेरो भाइ पनि थियो, मेरो ब्रदर पनि थियो र साथी पनि एउटा क्यामेराम्यान हुनुहुन्छ, उहाँ पनि भोट खसाएर अहिले आउनुभयो आफ्नो हिसाबले। उहाँलाई जे राम्रो लाग्छ, के राम्रो लाग्छ हजुरहरूलाई? हजुरहरूलाई के राम्रो लाग्छ एकचोटि भनिदिनुहोस् त।
चेन्ज राम्रो लाग्छ।
चेन्ज, बदलाव। त यति भन्दै फेरि फेरि बाई बाई र भोट दिनुहोस् र अब हामी रिजल्टको प्रतीक्षामा बस्नेछौँ। Bye bye.